नमस्कार, म अर्जुन ज्ञवाली। प्रतिबिम्बित रूपमा यो पछिल्लो घटनाक्रममा सुदन गुरुङ र बालेन शाह देखिए पनि, जस्तो विगतको माओवादी हिंसामा प्रतिबिम्बित रूपमा प्रचण्ड र बाबुराम भट्टराईहरू देखिए पनि, जसरी प्रचण्ड र बाबुराम भट्टराईका पछाडि युएसएड आइडी र थियो, किनभने प्रचण्ड युएसएड आइडीकै कर्मचारी थियो भने बाबुराम कोलम्बो प्लान अन्तर्गत रसँग ऋषिकेश शाहले फिट गरिदिएका पात्र थिए। त्यस्तै प्रतिबिम्बित पात्र हुन् सुदन गुरुङ र बालेन शाह। हैन, त्यसले प्रतिबिम्बित पात्रलाई देखाएर चलाइएका बहसहरूले निष्कर्षमा चाहिँ पुर्याउँदैन, हैन, किनभने सम्बन्धित तपाईँको शक्ति केन्द्रको हैन नेपालको भू राजनीतिक टकरावमा जो प्रतिबिम्बित पात्रहरू देखिए, जस्तो माओवादी हिंसामा प्रचण्ड बाबुराम जस्तो अहिलेको यो जेनजी तपाईँको चाहिँ मुभमेन्टमा बालेन शाह, सुदन गुरुङहरू, उनीहरू एउटा प्रतिबिम्बित पात्र मात्रै हुन्। प्रश्न हो त्यसभित्रको शक्ति केन्द्रको। त्यसरी सम्भवतः अहिले यो गृहमन्त्री जो परिवर्तनको चर्चा चलेको छ यो सत्य कुरा हुन त अब गृहमन्त्रीजीले यो बाहिर आएको अफवाह हो भन्नुभयो, यो कुरा होइन, यो सत्य हो। किनभने यो किन हो भने जो यो दुई तिनवटा कुराबाट सम्भवतः सुशीला कार्कीको सरकार कति रहन्छ त भन्न सकिने अवस्था छैन। यदि सुशीला कार्कीको सरकार रह्यो भने गृहमन्त्री परिवर्तन हुने सम्भावना प्रबल छ। त्यसमा तपाईँको रमेश खरेलदेखि लिएर विविध बहस र छलफल चाहिँ भएको छ। त्यो किन भएको छ भन्दाखेरि जस्तो 76 जनाको मृत्यु भयो प्रहरीतर्फ, आन्दोलनकारीतर्फ गरेर अहिलेसम्म 76 जनाको शहादत भयो। त्यो प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक सरकारमा रहेको अवस्थामा हैन। अब यस विषयमा विशेषतः जसले यो परिवर्तन गरायो, यहाँनिर जान्नुहोस्, जसले यो परिवर्तन गरायो, जुन शक्ति केन्द्रले यो परिवर्तन गराउन भूमिका निभायो, उनीहरूले ओली र लेखकलाई कारवाही नै गर्ने। र अहिले तपाईँको के भयो भन्दाखेरि ओली र लेखकलाई कारवाही गरेर त्यसलाई प्रतिबिम्बित एउटा तपाईँको के भन्दा नजिर बनाएर जो अगाडि बढ्न खोजिएको घटना थियो त्यसमा अहिलेको गृहमन्त्रीबाट त्यति फेरि अब अनुभवी पनि होइन अहिलेको गृहमन्त्री, किनभने उहाँ एउटा कानुनी वकालत गर्दा गर्दै अब एउटा बालेन शाहको कानुनी सल्लाहकार हुनुहुन्थ्यो के अरे उहाँ, अब यो एउटा हुलचालमा उहाँ बन्नुभयो होइन। अब उहाँबाट जुन काम उनीहरूले गराउन खोजेका थिए त्यो काम हुन नसक्ने देखिसकेपछि गृहमन्त्री परिवर्तनको चर्चा चलेको छ। तर अब ठेगान त सुशीला कार्कीकै सरकारको छन्, के भन्दा ठेगान छैन, कति कति समय रहने हो भन्ने यो कुरा सत्य हो। जस्तो यहाँ के छ भन्दा अहिले उठेको महत्त्वपूर्ण प्रश्न के हो भन्दा राज्य विरुद्ध हिंसात्मक आन्दोलन गर्दा प्रहरीको गोली लागेर मारिएको हैन घटनाका आधारमा राजनीतिक नेतृत्वमाथि फौजदारी मुद्दा लाग्छ या लाग्दैन, एउटा बहस चाहिँ यो चलेको छ भने अर्को सरकार प्रमुख प्रत्यक्ष दोषी ठहर्याउने कानुनी अब आधार छ कि छैन। स्वाभाविक रूपमा जिम्मेवारी त सरकार प्रमुखको हुन्छ। अब भन्न त ओलीले यो मैले आदेश दिया छैन भन्नुभयो, रमेश लेखकजीले पनि मैले आदेश दिया छैन भन्नुभयो। उहाँहरूले आदेश दिएको छैन भने पनि यो उहाँहरूको जिम्मेवारी हुन्छ होइन। जस्तो मलाई मरिचमानजीले भन्नुभएको थियो 46 सालमा पनि आदेश थिएन, तर इन्डियनहरूले के भन्दा पछि काङ्ग्रेसले आइजिपी बनायो तपाईँको अच्युत कृष्ण खरेललाई, अच्युत कृष्ण खरेललाई प्रयोग गरेर तपाईँको झन् के भन्दा गोली चलाइएको त्यहाँ।
तर त्यति बेलाको सरकारले चाहिँ दिएको थिएन कि मैसँग मरिच मान्छेले भन्नुभएको कुरा थियो। पछि त अच्युत कृष्ण खरेललाई त आइजिपी बनायो काङ्ग्रेसले, किनभने त्यसमा सहयोग गरेको हुनाले। जस्तो 62-63मा पनि गोली चलाउने आदेश थिएन, त्यो सशस्त्रका दुर्जकुमार राईले प्रयोग गरेर गोली चलाइयो। राजाले त्यो राजाको उसमा पनि त्यो आदेश थिएन। गृहमन्त्री कमल थापाजी अहिले पनि हुनुहुन्छ होइन, तर जिम्मेवारी त सरकारले त लिनु पर्यो। यति मात्रै होइन, मलाई एकजनाले सुनाएको, राजा बाहिर हुनुहुन्थ्यो, प्लेनमा चढ्दै हुनुहुन्थ्यो, शेरबहादुर देउवालाई मध्यरातमा गिरफ्तारी गर्यो। राजाको आदेशै थिएन। राजाले भन्नुभयो यो कसले आदेश दिएर गर्यो भने अब जिम्मेवारी त लिनु पर्यो। ओलीजी र लेखकजीको पनि यही हो अवस्था। त्यसैले जिम्मेवारीबाट उहाँहरू चाहिँ के भन्दा मुक्त हुन चाहिँ पाउनुहुन्न। यो कुरा त यहाँका 99.9% जासुस पत्रकारहरूलाई त उल्लेख गर्दैन। राजाको तानाशाह भने, राजाको यो भने ऊ भने होइन, चाहिँ यथार्थ कुरा त यिनले त ल्याउँदैनन् नि कहिले पनि, तथ्य कुरा त यिनीहरूले कहिले पनि ल्याउँदैनन्, किनभने तिनै इन्टेलिजेन्सका मान्छेहरू छन्। प्रहरीमा तिनै इन्टेलिजेन्सका मान्छे छन्, सेनामा तिनै इन्टेलिजेन्सका मान्छे छन्, चिनियाहरूसँग तिनै इन्टेलिजेन्सका मान्छे छन्, इन्डियनसँग तिनै छन्। एउटा पत्रकार त्रिबल जासुस छ होइन, त्यो नेटवर्क छ नि, उनीहरूले यो तथ्य त ल्याउँदैन। त्यसकारण जिम्मेवारी उहाँहरूले लिनै पर्छ यसमा होइन। र अब औपचारिक लिखित आदेश त के भन्दा प्रधानमन्त्री र गृहमन्त्रीले दिएका हुँदैनन् नि, त्यो त सुरक्षा निकायबाटै चल्छ होइन, सम्बन्धित परिस्थितिलाई हेरेर गर्ने कुरा हो होइन। त्यसले औपचारिक आदेश त कुनै पनि गृहमन्त्री प्रधानमन्त्रीले दिएका हुँदैन। त्यसैले कानुन अनुसार यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ, तर जिम्मेवारी फेरि प्रधानमन्त्री र गृहमन्त्रीको हो होइन। त्यसैले अब जो ओली र लेखकलाई फौजदारी अभियोग लगाउने यो घटनाका सन्दर्भमा हैन अब खोजिएको थियो, त्यसमा अब तपाईँको अब अहिलेको गृहमन्त्रीले त्यति भूमिका निभाउन नसकेपछि, किनभने र त्यो परिस्थिति सिर्जना भइसकेपछि उनीहरूले स्ट्रङ अलि एक्सन लिन सक्ने खालको गृहमन्त्रीको खोजीमा छन्, मैले पाएको के भन्दा स्रोत अनुसार। तथापि सुशीला कार्की नै कति समय रहने हो भन्ने कुराको तपाईँको चाहिँ अहिले ठेगान छैन, त्यो भन्न सकिने अवस्था छैन। तर यही सरकार तपाईँ भन्नुहोस् अब माघ फागुनसम्म जान लाग्यो भने गृहमन्त्री चेन्ज भयो भने आश्चर्य नमान्नु होला र ओली र रमेश लेखकहरूलाई गिरफ्तार गरेर जेलमा हालियो अथवा अन्य कुनै मुद्दाहरूमा तपाईँको चाहिँ जेल हालियो भने आश्चर्य चाहिँ मान्नु चाहिँ पर्दैन। त्यसैले अब यहाँ परिस्थिति कसरी जान्छ भन्न सकिँदैन, किनभने यहाँ त बार्गेनिङ चलिरहेको छ। जस्तो बार्गेनिङको लागि देउवा दम्पतिलाई सिङ्गापुर पठाइयो, प्रश्न चाहिँ यहाँ उपचार गर्ने हस्पिटल नभएर पठाएको त होइन, त्यो बार्गेनिङको लागि पठाइएको छ। अब यस बिचमा के भन्दा बार्गेनिङ चलेका होलान्, ओलीसँग पनि बार्गेनिङ चलेको हुनसक्छ होइन, प्रचण्डहरूसँग पनि बार्गेनिङ चलेको हुनसक्छ होइन। अब त्यो तपाईँको चाहिँ बार्गेनिङका क्रममा तलमाथि भयो भने भन्न सकिँदैन हो, अन्यथा ओली र रमेश लेखकलाई तपाईँको के भन्दा कुनै पनि मुद्दामा जेल चलान गरियो भने आश्चर्य चाहिँ मान्नु चाहिँ पर्दैन है। त्यसैले जस्तो यो के छ भने बालुवाटारमा भएको बैठकमा अहिलेका आइजिपी चन्द्र कुबेर खापुङले ओली र लेखकलाई समात्न माथिबाटै लिखित आदेश माग्यो उनले होइन। उनले माथिबाट लिखित आदेश किन माग्यो भने माथिको लिखित आदेश बिना ओली र लेखकलाई समात्दाखेरि स्वयं भोलि प्रहरीको आइजिपी जानुपर्ने हुन्छ, गोली चलाउने सिपाही जानुपर्ने हुन्छ होइन, अब सिडिओ जानुपर्ने हुन्छ, तानिने त त्यो हुन्छ नि त। किन भन्दा अहिलेसम्मको ट्रेन्ड त के छ भन्दा कर्मचारीलाई ठ्याक्क दोष देखाउने र नेतृत्व जगाउने चाहिँ काम भइरहेको छ। जस्तो नेपाल प्रहरीको डाफर काण्डमा घुस खाने गृहमन्त्री कृष्ण सिटौला, तर त्यसमा सबै के भन्दा प्रहरीलाई मात्र दोष लगाइएको छ। प्रश्नै छ नि, गृहमन्त्री कृष्ण सिटौला हुँदाखेरिको डाफर काण्ड हो होइन, अरबौँ घोटाला भएको छ त्यहाँ होइन।
करिब अरबको हाराहारीमा घोटाला भएको छ, तर त्यसको दोषभरि प्रहरी, त्यति बेलाको प्रहरी नेतृत्व र प्रहरीका तपाईँको अधिकृतहरूलाई लगाइयो र गृहमन्त्री तपाईँको उसलाई कृष्ण सिटौलालाई चोखो देखाइयो। यस्ता घटना त विगतमा भएका छन् नि। त्यसकारण यो बालुवाटारको जो बैठकमा प्रहरी प्रमुख, अहिलेका जो प्रहरी प्रमुख हुनुहुन्छ चन्द्रकुबेर खापुङले, उहाँले माथिको आदेश चाहिन्छ भन्नुको अर्थ चाहिँ यो हो। किनभने अब तपाईँको झन् के भन्दा माथिको आदेश बिना होइन अथवा निर्देशन बिना तपाईँको के भन्दा ओली र लेखकलाई गिरफ्तार गरियो भने त प्रहरीको सिपाहीदेखि चाहिँ त्यसमा चाहिँ कारवाही हुनुपर्छ। उनीहरूले त आदेश पालना गरेका होइन। त्यो प्रहरीलाई तपाईँले चाहिँ धेरै गाली गर्नुको के औचित्य छ? हिजो कमल थापा गृहमन्त्री हुँदा पनि त्यही प्रहरी हो होइन। हिजो रामबहादुर थापा गृहमन्त्री हुँदा पनि त्यही प्रहरी हो। शेरबहादुर गृहमन्त्री हुँदा पनि त्यही प्रहरी हो है। त्यो त भन्दा उसले त सरकारको आदेश मानेको। त्यसले अब यसपछि सम्भवतः मलाई लाग्छ प्रहरीभित्र पनि हेरफेर होला होइन, त्यो खोजी पनि भएको होला। उहाँको समय कति छ त्यसको मापन पनि उनीहरूले चाहिँ गरिरहेका होलान्। र यो सँगसँगै गृहमन्त्रीको परिवर्तन गर्ने र विशेष त 23 र 24 गतेको आन्दोलन दमनको अब नेतृत्व त लिनै पर्छ। ओली र तपाईँको चाहिँ के भन्दा रमेश लेखकले मैले आदेश दिएको होइन भनेर यो तपाईँको चाहिँ के भन्दा उनीहरू चाहिँ पन्छिन मिल्दै मिल्दैन होइन। मैले अघि नै इक्जाम्पल दिएँ नि, आदेश त 46 सालमा पनि थिएन, 62 63मा पनि थिएन, तर स्वीकार्नु पर्यो नेतृत्वले चाहिँ के भन्दा त्यसबाट बाहिर जान चाहिँ अब के भन्दा चाहिँ नेतृत्व चाहिँ मिल्दैन। त्यसै जब लिखित आदेश वा केन्द्रीय सुरक्षा समितिको निर्णय चाहिने अडान अहिलेका प्रहरी आइजिपीले लिएपछि सरकार चाहिँ पछि हट्यो होइन, पछि हट्यो। पछि हटेपछि अब भ्रष्टाचारको खोज्ने हो भने त यहाँ त कोही पनि बाँकी रहँदैन, त्यो त सबभन्दा बलियो छ। किन ओलीको त अझ तपाईँको चाहिँ वाइट बडीदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर होइन, उनको अब तपाईँको चाहिँ के भन्दा अब यो टेलिकम होइन, उनको कम्बोडियाको टेलिकम लगानीदेखि लिएर ओलीका त के भन्दा भ्रष्टाचारका त चाङका चाङ छन्। यो कसैले के भन्दा चोख्याएर चाहिँ के भन्दा ओली चाहिँ के भन्दा चोखिने अवस्था त छैन होइन। यो त गाउँपालिकाको ओडाको अध्यक्ष पनि के भन्दा चाहिँ नि भ्रष्टाचार नगरेको छैन। त्यसपछि यो दुईटा पार्टबाट उनीहरूले छलफल गरेका छन्, सिधा गिरफ्तार गर्ने या अब भ्रष्टाचारको फाइल अगाडि बढाएर गिरफ्तार गर्ने। सम्भवतः उनीहरूले त्यसको निमित्त पहिलो चरणमा उनीहरूले जो देवी भट्टचनलाई उनीहरूले चाहिँ के भन्दा गिरफ्तार गरे, एमालेसँग निकट रहेकै, विशेष त ओलीसँग निकट रहेकै, त्यसको प्रारम्भिक के भन्दा चरण हुन सक्छ, ओली गिरफ्तार गर्ने प्रारम्भिक चरण। किनभने फेरि ओलीको त स्वकीय सचिव राजेश बज्राचार्य नै नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ नि फँसेका छन्, जस्तो आरजु राणा पनि यसमा छन् होइन। भनेपछि राजेश बज्राचार्यले त त्यो गर्ने हैसियत त राख्दैनन्। यहाँ टोपबहादुर रायमाझी तपाईँको चाहिँ के भन्दा जेलमा पर्ने होइन, ओलीको स्वकीय सचिव र ओली चोखिने भन्ने कुरा त हुँदैन। त्यो मुद्दा पनि छ होइन। गिरिबन्धु टी स्टेट पनि छ, वाइट वेडिङ पनि छ उहाँको अब कम्बोडियाको टेलिकमको पनि यत्रो चर्चा परिचर्चा भएको छ। हिजो पो उहाँको सरकार थियो, अब सरकार भएको हुनाले उहाँहरूले आफ्नो शक्ति अस्त्र सबै प्रयोग गर्नुभयो। अब त उहाँहरूको सरकार छैन नि त, त्यो त खोजेर त ल्याउन सक्छ नि होइन। त्यसले यहाँ सबै भू राजनीतिको कुरा मात्रै छैन, इन्टरनल कुरा पनि हुन्छ होइन। यहाँ भन्छ नि, यहाँ सबै भू राजनीतिको कुरा त छैन नि। किनभने तपाईँको आर्जो राणा त तपाईँको जुलिया चाङकै साथी हो नि, उनले नै विवाह गराइदिएको। शेरबहादुरको घर आर्जो राणाले किन कुटाइ खाइन् त, होइन? यदि तपाईँको झन् अमेरिकन, यो अमेरिकनको मात्रै नियन्त्रणमा पनि त छैन नि, जस्तो रका मान्छे पनि सुरक्षित रहेनन् नि त। माधव नेपाल, बाबुराम भट्टराई, कृष्ण सिटौला, होइन, रमेश लेखकका घरहरू त सुरक्षित हुनु पर्थ्यो नि। त्यत्रो इन्डियन इन्टेलिजेन्स एजेन्सीले संरक्षण दिएका मान्छेहरू होइन रहेनन् नि त। भनेपछि इन्डियनका मान्छे पनि यहाँ सुरक्षित रहेनछन् नि त, अमेरिकनका मान्छे पनि त सुरक्षित रहेनछन् नि त, होइन? स्वयं तपाईँको राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिका संयोजक नवराज सुवेदीको घर हानिएको छ भनेपछि उनीहरू पनि त सुरक्षित रहेनछन् नि त। किनभने नवराज सुवेदीको पनि लिगेसी त सूर्यबहादुर थापा हो, सूर्यबहादुर थापाको लिगेसी मार्फत इन्डियनसँग राम्रो सम्बन्ध भएका मान्छे हुन् नवराज सुवेदी, उनी पनि त सुरक्षित रहेनछन् नि त। त्यसले इन्टरनल पनि हुन्छ होइन, सबै कुरा के भन्दा चाहिँ सबै कुरा बाह्य मात्रै हुँदैन, आन्तरिक कुरा पनि हुन्छ। अहिलेको बाह्य शक्ति होला, यसमा अब बाह्य शक्तिका आफ्नै इन्ट्रेस्टहरू छन् होइन, मैले अघि नै भने नि। अब यहाँ तपाईँको के भन्दाखेरि युएसएआइडीको कर्मचारी प्रचण्ड र मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रसँग जोडेर 10 वर्ष माओवादी हिंसा चलाएर यहाँ 22,000को हत्या, 17,000 भन्छन्, किन 5,000 बेपत्ता पनि मारिसकेका छन्। अब अहिले शान्ति प्रक्रियामा आएको 20 वर्षसम्म पत्ता नलागेका 5,000 बेपत्ता अब पत्ता लाग्छन्, त्यो मृत्यु नै हो होइन। लाखौँ अङ्गभङ्ग गराएको माओवादी सीमापार आतङ्कवाद त्यो चाहिँ यो मुलुकमा परिवर्तनकामी हुने होइन, अनि प्रचण्ड बाबुरामहरू यो मुलुकका परिवर्तनकामी हुने होइन। अब तपाईँको के भन्दा सुदन गुरुङ र तपाईँको चाहिँ यो बालेन शाहलाई देखाएर होइन यो पश्चिमा हुने माओवादी क्रान्तिकारी हुने भन्ने हुँदैन, दुइटै पश्चिमा हो क्या, माओवादी पनि पश्चिमा हो। कि तपाईँको माओवादीकाले चिनमा गएर अलि धेरै भात खायो भनेर त्यसलाई तपाईँको हामीले परिवर्तनकामी भनिदिने अथवा भारतको रको हेडक्वार्टरबाट आएको हुनाले परिवर्तनकामी भनिदिने हो भने एउटा कुरा भयो होइन। त्यो त त्यही हो, 46 सालको पनि त्यही हो। हेर्नुहोस्, फरक के हो भन्दा त्यति बेला नेतृत्व थियो, यति बेला नेतृत्व छैन। त्यसले प्रतिबिम्बित हुन् क्या, जस्तो बालेन शाह र सुदन गुरुङ भनेको त एउटा प्रतिबिम्ब हो। जस्तो 46 सालमा गणेशमान एउटा प्रतिबिम्बित थिए नि त, गणेशमानको त्यत्रो शक्ति भएको भए गिरिजाले लात हान्दाखेरि पार्टी सदस्यता छोडेर बस्नु पर्थ्यो। के रहेछ त गणेशमान र कृष्णप्रसादको केही पनि रहन्छ। अन्त त गणेशमानले पनि पार्टी छोड्नु पर्यो, कृष्णप्रसादले पनि पार्टी छोड्नु पर्यो। त्यो एउटा शक्ति केन्द्रले बोकिदिएको थियो प्रयोगको लागि, त्यो त्यस्तो खालको पात्र चाहिएको थियो, स्थापित पात्र चाहिएको थियो। त्यति बेलाको स्थापित पात्र गणेशमान र कृष्णप्रसाद भट्टराई होइन, मनमोहन अधिकारीहरू, साहना प्रधानहरू होइन। त्यसैले गणेशमानको नेतृत्वमा गणेशमानलाई सर्वोच्च कमान्डर बनाए, काङ्ग्रेसको नेतृत्व गणेशमानले गर्नुभयो, यता वाम मोर्चाको नेतृत्व साहना प्रधानले गर्नुभयो र सर्वोच्च कमान्डर भनेर गणेशमानलाई घोषणा गरे। उनले ल्याएको त 46 सालको बहुदल होइन। अनि पछि गिरिजासँग कन्फर्टेसन हुँदाखेरि पार्टी नै छोड्नु परेन। उनको श्रीमती तपाईँको चाहिँ के भन्दा र छोरा अहिलेको प्रकाशमान र तपाईँको चाहिँ के भन्दा मङ्गला देवीले पनि साथ दिएन। गिरिजा लगेर पैसा तपाईँको चाहिँ 1.5-2 करोड कति दिए त्यति बेलाको धेरै हो। त्यसपछि आफ्नो बाउलाई पनि साथ नदिए मान्छे होइन। अन्त त कृष्णप्रसादले पनि काङ्ग्रेस छोड्नु पऱ्यो, गणेशमानले पनि छोड्नु, उनीहरूले गरेका त थिएन नि त। जस्तो यो माओवादी हिंसा पनि तपाईँको के भन्दा प्रचण्ड बाबुराम यी त प्रतिबिम्बित देखाइएका हुन् कि, जस्तो अहिले बालेन्द्र सुदन गुरुङ देखाइएका हुन् होइन, यही हो। त्यसले यो इन्टरनल पनि हुन्छ, मैले भने नि त, पछाडि त उनीहरू पनि प्रयोग भएका हुन् होइन। अब यहाँ हामी यति जेल बसेर लोकतन्त्र ल्यायौँ, यति बसेर ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, मैले गणतन्त्र ल्याएँ, यही हो होइन। यो अहिलेका ती जेन्जी भन्ने चिचिला मिचिला केटाकेटीले यो परिवर्तन मैले ल्याएको भन्ने जस्तै हो। त्यसैले त्यो र यो फरक हो। जसले यो अहिले यो परिवर्तनमा जुन शक्ति केन्द्रले हात हालेको छ, अब यो बुझेका छैनन्। मैले हेरिराखेको छु। यो के हो भन्दा अब राणा लिगेसी भएको हुनाले सिक्लास राणा, अब आर्जो राणा त त्यसैले देउवालाई बार्गेनिङको लागि छोडिदियो। यो बुझ्नु है त, यो ओलीको त के भन्दा जस्तो अस्ति दिपकुमार उपाध्यायले एउटा अन्तर्वार्तामा भन्नुभएको चाहिँ मेरो भनाइ हो भने दिपकुमार उपाध्यायको भनाइ हो यो, हाम्रो प्रकाश गिरीजी कसले लिनुभएको छ अन्तर्वार्ता कि फेरि दीपकुमार उपाध्याय परिपक्व राजनीतिज्ञ हो, पञ्चायतमा पनि उहाँ धेरै पटक राष्ट्रिय पञ्चायत सदस्य लड्नुभयो र एकदम परिपक्व बुझेको मान्छे। पछि उहाँ किसुनजीसँग बस्नु, उहाँको पृष्ठभूमि फेरि कङ्ग्रेस चाहिँ होइन, उहाँ 46 सालभन्दा अगाडिको पञ्च नै हो होइन। अब त्यति बेला लुम्बिनीमा चारजनालाई हेरिन्थ्यो, अर्घाखाँचीका विष्णु प्रदीप, कपिलवस्तुका दीपकुमार उपाध्याय, रूपन्देहीका दीपक बोहरा होइन। यो तपाईँको के भन्दा यो एउटा खेमा मानिन्थ्यो। उहाँ जनताबीच लोकप्रिय हो र अत्यन्तै बुझेको मान्छे दीपकुमारजी। पछि किसुनजीसँग बस्नुभयो। यो ओलीको तपाईँको के भन्दा किडनी चेन्ज भइसकेपछिको औषधिको दिमागले काम गरेको छैन कि भनेर उहाँले दिएको, यो मेरो भनाइ होइन, दीपकुमार उपाध्यायले। त्यो सम्भव त मलाई लाग्छ त्यस्तै लाग्छ, ओलीजीको मात्र होइन, ओलीको वरिपरि भएकाको पनि मलाई त दिमागले काम गरे जस्तो लाग्दैन। किन्तु मानसिक एनजिओका कारिन्दाहरू त्यो मानसिक सन्तुलन गुमाएका जस्ता छन् यिनीहरू होइन। जस्तो अब शेरबहादुरजीको के भयो भन्दाखेरि राणा फ्यामिली भयो, अब यता प्रतिभा राणा राप्रपामा हुनुहुन्छ, शेरबहादुरजीको सासू आरजु राणाको आमा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ। अब पशुपति शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्। राणाहरूले त पावर त छिटो बुझ्छन् नि त, 104 वर्ष यता दरबारमा एकलास राणा, यता काङ्ग्रेसमा सिकलास राणा भएर गरेका परिस्थिति हाम्रो अनुकूल छैन भनिसकेपछि उनीहरूले बुझिसकेको कुरा होइन। सम्भवतः उनीहरू त्यही भएर शेरबहादुरले छिटै के भन्दा कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्कालाई दिएर सम्भवतः अहिले अब उनीहरू बार्गेनिङको तहमा गइसके, सुरक्षा खोज्ने तहमा चाहिँ उनीहरू चाहिँ गइसके होइन। यो तलका यो गगन थापा सापा विश्वप्रकाश भन्ने यी एनजिओका यो तपाईँको चाहिँ के भन्दा विद्यार्थी राजनीतिबाट आएका टोले गुन्डाहरूले त के बुझेका छन् त राजनीति होइन, यी त केही पनि होइन, हाइवे गरेर आएका भए होइन। तर वास्तविक अब जस्तो शेरबहादुरको के हो भन्दाखेरि राणा फ्यामिली भएको हुनाले छिटो बुझ्यो कि पोलिटिक्स होइन। ओलीको त होइन, यो त के भन्दाखेरि पञ्चायतमा अब यो तपाईँको जनपक्षीय र उसको नाममा यी जम्मै के भन्दा सिकलास राणाले चलाएका गुप्तचर हुन्। यो अहिलेको एमाले भनेको त त्योभन्दा माथिको सिकलास राणाले चलाएका गुप्तचर हुन् क्या। जस्तो काङ्ग्रेस के भन्दा सिकलास राणा नै हो होइन, तर यो एमाले भनेको के त के हो भन्दा सिकलास राणाले चलाएका गुप्तचरहरू हुन्। यिनलाई त त्यो लेभलको राजनीतिक बुझाइ नै छैन होइन। त्यो त एउटा जार्गन हो नि यिनको, त्यो परिवर्तन होइन, त्यो गणतन्त्र या सङ्घीयता धर्मनिरपेक्षता भन्ने त एउटा जार्गन हो। बरु माओवादी पनि एकलास राणाले चलाए, जस्तो प्रज्वल शमशेरले नै चलाए नि माओवादी होइन, उनी त के भन्दा सेनापति थिए। जस्तो माओवादी बरु माओवादी एमाले भनेको त ठ्याक्कै सिकलास राणाले चलाएको, काङ्ग्रेस सिकलास राणा नै हो। त्यसले उनले त्यो बुझेको हुनाले उनी ब्याक फर्के। र ओलीको कारण अझै तपाईँको धराशायी हुन सक्छन् यो एमालेका तलदेखि माथिसम्मका होइन। यो किनभने यो त सबै एनजिओ महासङ्घ हो एमाले भनेको त होइन, यो त एमाले भनेको त सबै एनजिओ महासङ्घ हो। त्यो बारबारा फाउन्डेसन भने त देखिया हो, त्योभन्दा ठुला तपाईँको एनजिओहरू त सबै चाहिँ के भन्दा ओली, विष्णु रिमाल होइन, तपाईँको चाहिँ के भन्दाखेरि यी चाहिँ तपाईँको चाहिँ सुशील प्याकुरेल, सुबोधराज प्याकुरेलहरूसँग छ के होइन। त्यो सुदन गुरुङ त अहिले तपाईँको चाहिँ त्यो यिनीहरूको घेराभन्दा बाहिर, सुदन गुरुङ बालन भन्ने त यसो बाहिर देखाइएका मात्र, सबभन्दा ठुलो एनजिओ त यिनैसँग छ नि होइन। बारबारा फाउन्डेसन मार्फत सूर्य थापाजीले नै त्यो तिनजनालाई जागिर खुवाउनु भएको छ, नामै सार्वजनिक गरिदिनु पऱ्यो गर्दैन, उहाँ त सबभन्दा बढी ओलीको निकट हुनुहुन्छ होइन। विद्याजीको घर जलाउनेहरू त सबै ओलीको निकट छन् भनेपछि यो खरानी तपाईँको चाहिँ हुनसक्छ है। त्यसले अब यो त बुझेका छन् नि त, यो अहिलेको तपाईँको जसले मुभमेन्ट यो चलायो उसले चाहिँ एमाले के हो भन्ने कुरा बुझेका थिएन। त्यसकारण ओली र लेखक सहित अब लेखकको के हुनसक्छ, अब सम्भवतः शेरबहादुरले बार्गेनिङ गर्दै होलान् सिङ्गापुरमा, तर ओलीको त अब बार्गेनिङ गरिदिने पनि छैन मैले देखेको। त्यसकारण यो ओलीको वरिपरिका शङ्कर पोखरेल यी गुन्डाहरूले धेरै चुरीफुरी नगरे हुन्छ, तपाईँहरूको सकिसकेको छ। तपाईँका सङ्गठन यस्ता सङ्गठनका यो के भन्दा पञ्चायतमा सिकलास राणाले रियल कम्युनिस्ट रोक्नका निमित्त गरिदिएको सङ्गठन हो, तपाईँहरूको सङ्गठन केही पनि होइन। यो विद्याजीले पनि बुझ्नु होला यो कुरा होइन। त्यो किन तपाईँको आफ्नो अन्तर्राष्ट्रिय राष्ट्रपति हुँदाखेरि भएको सम्बन्धको एउटा तपाईँको आफ्नो आयाम छ, अनि तपाईँको पावर त्यो हो होइन। तपाईँको एमालेको सङ्गठन भनेको होइन है, यो भ्रममा चाहिँ नरहनु होला।
त पञ्चायतले गरिदिए सङ्गठन हो होइन। पञ्चायतमा सिकलास राणाहरूले रियल कम्युनिस्ट रोक्नका निमित्त गरेका सङ्गठन हो होइन। यो भ्रममा चाहिँ नरहनु होला होइन। अब यो सिपिजीले पनि कति बुझ्नु भएको छ होइन, तपाईँहरूको मालेको सङ्गठन त्यही हो होइन है। त्यसले अब उनीहरूले कहाँनिर छन् भन्दाखेरि अब यो यिनीहरूको औचित्य त सकियो, सकिएको हुनाले उनीहरूले के भन्दा नयाँ तपाईँको चाहिँ संरचना उनीहरूले चाहिँ खोज, जसले लगानी लगाएको थियो त्यो लगानी लाउने मालिकको लागि औचित्य सकिएपछि रहन्छ यो, यही हो। अब यसका निमित्त यो त पहिलो चरणको भयो होइन, यो मुभमेन्ट मार्फत फ्याँकेको त पहिलो चरणको भयो। अब यसको के भन्दा लिडरसिप गर्नेहरूलाई त सम्पूर्ण रूपमा समाप्त गर्न त बाँकी नै छ नि त होइन, त्यो त बाँकी छ होइन। त्यो पार्ट अन्तर्गत अब को कारवाही श्रृङ्खला मलाई लाग्छ अब अगाडि बढ्छ। त हाम्रो बलबुत्तामा छैन। अब यहाँ उहाँहरूलाई होला, उहाँहरूले भन्नुहुन्छ चिनसँग यो सम्झौता गरेर उ गरेर भन्नुहुन्छ, तपाईँहरूको चिनसँग मात्र रहेन, तपाईँहरूको पश्चिमासँग पनि त छ नि। एमसिसी त तपाईँहरूले पारित गरे होइन, आमाको नाममा नागरिकता त तपाईँहरूले ल्याएको, चिन किन देखाउनुहुन्छ? अहिले उनीहरूले छोडिदिएर फ्याँकिदिए भनेपछि तपाईँहरूले चिन देखाउनुहुन्छ होइन। पश्चिमाको पनि त तपाईँहरूले त्यत्तिकै गर्नुभएको छ, चिन विरोधी काम पनि त त्यत्तिकै गर्नुभएको छ। एमसिसी के हो? चिनको विरुद्ध इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत आएको होइन। आमाको नाममा नागरिकता के हो होइन? खम्पा गोरिल्लाहरूलाई नागरिकता दिने कुरा होइन त्यो, सिधा सिधा होइन। तिब्बत, स्वतन्त्र तिब्बतका निमित्त सशस्त्र सङ्घर्ष गर्ने खम्पालाई नागरिकता दिने कुरा होइन आमाको नाममा नागरिकता, त्यो शेरबहादुर ओलीजीले पारित गरे होइन होइन। अनि एउटा साइटको कुरा देखाएर तपाईँको चाहिँ मूल कुरा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ भनेपछि तपाईँहरूलाई चिनीहरू संरक्षण गर्दैन किन आउँछ होइन? र फेरि 19 सालमा तपाईँको माओको समयकालमा मार्शल चेङ्गे आएर महेन्द्रको संरक्षणमा बोलेको एउटा इतिहास छ। त्यसपछि त कसले संरक्षण गर्नु उनीहरू आएका छन् र? न वीरेन्द्रको संरक्षण गर्न आए, न राजा ज्ञानेन्द्रको संरक्षण गर्न आए होइन। माओवादीसँग पनि उनीहरूले शान्ति प्रक्रिया पछि चाहिँ सम्बन्ध विस्तार गरेका हुन्, त्योभन्दा पहिला चाहिँ होइन होइन। भनेपछि यो चिन देखाउनु पर्ने त कुनै कारणै छैन ओलीहरूले होइन, त्यो कहीँ पनि छैन। फेरि सम्पूर्ण संरचना त के भन्दा एनजिओ संरचना हो होइन। त्यो बारबारा फाउन्डेसन त अहिले यता देखिया भएर बढी चर्चामा, योभन्दा ठुला त सबै एमालेसँग छन्। त्यसैले अब विशेष गरेर ओली र लेखकलाई जो 23 र 24 गतेको घटना हो, त्यो घटनाको अभियोगमा कारवाही गर्ने योजना असफल भएपछि अब भ्रष्टाचारका पुराना फाइल खोलेर दबाब बढाउने रणनीतिमा सरकार लागेको छ र त्यसको पहिलो भनेको देवी भट्टचनबाट प्रारम्भ गरिएको। र अब त्यो त्यतातर्फ जाँदा पनि गृहमन्त्री त स्ट्रङ चाहिन्छ होइन, गृहमन्त्री त स्ट्रङ चाहियो नि, त्यसको निमित्त गृहमन्त्री परिवर्तनको खोजी चाहिँ भएको देखिन्छ होइन। अब अहिले त के भन्दा तपाईँको एकातिर आइजिपीको अडान, अर्कोतिर फौजदारी मुद्दा स्थापित नहुने भएपछि अब के भन्दा सबै खुल्न सक्छन्, गिरिबन्धु टी स्टेट खुल्न सक्छ, वाइट बडी खुल्न सक्छ होइन, अब भुटानी नक्कली भुटानी शरणार्थी काण्ड खुल्न सक्छ। त्यसो भएको हुनाले यो कुरा बुझेको हुनाले शेरबहादुरले पूर्णबहादुर खड्कालाई सुम्पिएर उनी चाहिँ के भन्दा सुरक्षित हुनतिर लागे होइन। तर ओलीको त तपाईँको चाहिँ छैन, उही दिप कुमारजीले भने जस्तो त्यो किडनी चेन्ज भएपछिको औषधिले काम गरे जस्तो छैन भन्नुभएको थियो दिप कुमारजीले, ठ्याक्कै त्यही छ अवस्था है। त्यसैले जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा त अब आर्जोको टेप रेकर्डै छ होइन। अब यसमा अरबौँको धन्दा असुलिएको र यसमा स्वयं अहिले त टोपबहादुरजी मात्रै पर्नु भएको छ होइन, स्वयं ओलीका स्वकीय सचिव परेका छन्, त्यो स्वकीय सचिवको हैसियत हुँदैन, त्यो भनेको ओली हो होइन। जस्तो 80 सालमै प्रहरीले अनुसन्धान गरेर टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई मुद्दा चलाएको थियो र यो घटनाका बिचौलिया सानो भण्डारी, र केशव दुलालले त्यति बेलाको बयानमा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई चाहिँ उनीहरूले चाहिँ के भन्दा पोलेका छन्। त्यो त रेकर्डमा छ हैन। सानु भण्डारी र केशव दुलालले ओलीका स्वकीय सचिव राजेश बज्राचार्य सामेल रहेको भन्ने कुरा त रेकर्डमा छ। उनीहरूले त त्यो बयान चाहिँ दिएका छन् भने अर्कोतर्फ आर्जु राणाको जो बार्गेनिङ गरेको तपाईँको जुन टेप हो त्यो उनकै बोली हो भन्ने कुरा प्रहरीले प्रमाणित गरेर राखेको छ। भनेपछि अब यी फाइलहरू अगाडि बढ्दा पनि होइन, यी मुद्दाहरू तपाईँको चाहिँ अगाडि बढ्दा पनि गृहमन्त्री त स्ट्रङ चाहियो नि होइन। त्यसकारण अहिले रमेश खरेल या रमेश खरेल जस्तै पात्रको विषयमा गृहमन्त्रीको निमित्त बहस र छलफल चाहिँ के भन्दा अगाडि बढेको छ। सम्भवतः मलाई लाग्छ अहिलेको गृहमन्त्रीलाई अरू कुनै मन्त्रालय दिएर उनीहरूले स्थानान्तरण गर्न पनि सक्छन्। गृह मन्त्रालयमा स्ट्रङ पात्रको उनीहरूले चाहिँ खोजी चाहिँ गरेका छन्। त्यसले यो सामान्य होइन। अब यहाँ तपाईँको चाहिँ के भन्दा पार्टीहरू कहाँ लागेका छन् भन्दा यो यहाँ अब माधव नेपाल प्रचण्ड एकता, त्यहाँबाट फेरि झलनाथहरू अब अलग होइन, अब तपाईँको चाहिँ फेरि विप्लवहरू हो भन्ने यो पार्टीको औचित्य, पुराना पार्टीहरूको औचित्य पूर्ण रूपमा सकिएको छ। यो पुराना भन्नाले फेरि तपाईँको चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानैमा आउँछ, त्यसलाई नयाँ चाहिँ नभन्नु होला। र सम्पूर्ण रूपमा समाप्त भएको छ र मुलुक यति बेला शून्य अवस्थामा छ, पार्टीको अवस्था होइन, पार्टीको अवस्था शून्य अवस्थामा छ। र जस्तो जेनजी मुभमेन्टले पनि पुराना पार्टी पूर्ण रूपमा विघटन भएको चाहिँ देखाएको छ। जस्तो त्यो जेनजी मुभमेन्टमा त एमाले, काङ्ग्रेस, माओवादी सबै सामेल छन् होइन। भनेपछि यो संविधान फ्याँक्न, यो संविधान बनाएको कसले? एमाले, काङ्ग्रेस, माओवादीले बनाएको होइन 72को संविधान। भनेपछि यो 72को संविधान फ्याँक्नका निमित्त यो जेनजी मुभमेन्टमा को को सामेल भए? एमाले, काङ्ग्रेस, माओवादीका सबै चाहिँ तपाईँको चाहिँ के भन्दा तलका सामेल भए भनिसकेपछि पार्टीको औचित्य त्यहीँ सकिएन र। अनि पार्टी छ र अब तपाईँको चाहिँ पार्टी छ होइन। त्यसैले नीति, कार्यक्रम र एजेन्डा बिनाको पार्टी स्वाभाविक रूपमा विघटन हुनुपर्थ्यो र विघटन भयो। अब अहिले पार्टी कोही छ भने एउटा नेमकिपा छ नेपालमा, किनभने तपाईँसँग नेतृत्वसँग सहमति असहमति आफ्नो ठाउँमा होला, तर उसले त एउटा एजेन्डामा पार्टी बनाएको थियो, एकै सिट किन जितेको नहोस् होइन, एजेन्डामा पार्टी बनाएको थियो नि त, नीति र सिद्धान्तको आधारमा पार्टी बनाएको थियो। कमसेकम पार्टी संरचना नीति र सिद्धान्तको आधारमा चाहिँ बनाएको हुनाले त्यो पार्टी छ। अहिले मुलुकमा नेमकिपा बाहेक कुनै पनि पार्टी छैन, किनभने नेमकिपा बाहेकका सबै पार्टीका क्याडरहरू जेनजी मुभमेन्टमा त सामेल भएको त देखियो नि त होइन, प्रश्न देखियो। जस्तो सिंहदरबार आगलागी गराउनमा माओवादीका तपाईँको चाहिँ के भन्दा कार्यकर्ताहरू अदालत आगलागी गराउनमा उनीहरू चाहिँ सामेल भएको देखियो। जस्तो विद्या भण्डारीदेखि भीम रावलको घर जलाउनलाई एमाले युवा सङ्घका कार्यकर्ताहरू सहभागी भएको देखियो। जस्तो केपी ओलीदेखि लिएर कतिपय नेतृत्वको घर जलाउनलाई काङ्ग्रेसका कार्यकर्ताहरू सहभागी भएको देखियो भने पार्टी कहाँ छ? पार्टी कुनै छ भने त्यो नेमकिपा छ, किनभने उसले एउटा वैचारिक धारामा चाहिँ बनाएको थियो। त्यसले यी पार्टी त कुनै पनि वैचारिक धारामा बनेका पार्टी त थिएनन् होइन, त्यो विदेशी शक्ति केन्द्रको एडजस्टका आधारमा बनेका पार्टी थिए। भनेपछि त्यो शक्ति केन्द्रले यो पार्टीको संरचना जो पार्टीले बनाएको, जस्तो एमालेको सबै एनजिओ छ, कङ्ग्रेसको पनि त्यस्तै छ, पछिल्लो माओवादीको पनि त्यस्तै छ। भनेपछि ती त सबै यो जसले 72को संविधान ल्याएको हो, यो संविधान फ्याँक्नका निमित्त जेनजी मुभमेन्टमा पार्टीका सबै क्याडरहरू सामेल भयो भनेपछि कहाँ छ पार्टी, कहाँ छ यो संविधान? अब के हो भन्दा हिजो जसले, जस्तो शेरबहादुरलाई कसले बनायो? शेरबहादुरलाई कृष्णप्रसाद र गणेशमान जस्ता शीर्ष नेताहरूलाई सिद्ध्याएर, बुझ्नुभयो नि, कृष्णप्रसाद र गणेशमान जस्ता, ढुन्डीराज शास्त्री जस्ता होइन सिनियर नेता होइनन्, शेरबहादुरको काउन्टै थिएन त्यति बेला। सारा सिद्ध्याएर तपाईँको चाहिँ के भन्दा त्यो जुलिया चाङ ब्लक सेन्टरले ल्याएको होइन, नेता बनाएको होइन।
उसको लागि औचित्य सकियो, सकियो। के रहन्छ शेरबहादुरको? त्यो कुटाइ खानु पर्यो, बेइज्जत। आरजु राणाले कुटाइ खाएको होइन, नेपालको परराष्ट्र मन्त्रीले कुटाइ खाएको हो। अन्तर्राष्ट्रिय रूपमा कस्तो गयो सन्देश नेपालको, होइन? त्यो शेरबहादुरको श्रीमतीले मात्र होइन, त्यो आरजु राणाले मात्र होइन, नेपालको परराष्ट्र मन्त्रीले, मेरो पनि परराष्ट्र मन्त्री हो त्यो, कुटाइ खाएको अवस्थामा म्यासेज कस्तो गयो? उनीहरूको लागि औचित्य सकियो, सिद्ध्याइदियो। आफ्नो जग त केही पनि थिएन नि शेरबहादुरको, होइन? गणेशमान र कृष्णप्रसादले पार्टी छोड्नु परेको ठाउँमा शेरबहादुर कुनै जगबाट आएको थियो थिएन नि। जस्तो ओली माधव नेपालको जग के हो, मदन भण्डारी मारेर ल्याएको हो ओली माधव नेपालहरूले, उनीहरूको लागि औचित्य सकियो, सिद्धियो, होइन? यो सबैभन्दा बेकुफ पात्रमा दुईटा लाग्छ मलाई एमालेमा, शङ्कर पोखरेल भन्ने। यो शून्य राजनीतिक ज्ञान नभएको, यो हुन त यो विद्यार्थी राजनीतिबाट आएका सबै टोले गुन्डा हुन्, यिनीहरूमा कुनै पनि राजनीतिक चिन्तन छैन, होइन? यो सबै तपाईँको झन् एनजिओ आइएनजिओ त्यही उनीहरूसँग जोडिएर आएका यी चाहिँ तपाईँको यी लठैतहरूमा त के यो विद्यार्थी राजनीतिबाट आएकैमा छैन, होइन? तर पनि यो अत्यन्तै लठैत शङ्कर पोखरेल सकियो त, जसले मदन भण्डारी मारेर माधव नेपाललाई एक छत्र 15 वर्षसम्म महासचिव बनाए र एउटा परायु सङ्घमा रहेको तल्लो लेभलमा रहेको ओलीलाई एकाएक नेता बनाए। जसरी माओवादी हिंसा प्रारम्भ गर्दा मसालको जिल्ला तहमा रहेको बाबुरामलाई एकाएक स्थायी समितिमा लगेर यता युएसएआइडीको कर्मचारी प्रचण्ड, उता तपाईँको के भन्दा कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएको बाबुरामलाई एक ठाउँमा ल्याए। यो घटना हेर्नुहोस् है, जिल्ला कमिटीभन्दा लेभलको बाबुरामको मसालमा रहँदाखेरिको हैसियत, होइन? यो एउटा क्लास मैले पनि ल्याएको छु मोहन विक्रमजीको, उहाँले चाहिँ भन्नुभएको छ यो यस खालका मान्छेहरू यसो बुर्जुवा समाजलाई चाहिन्छन्, तर यिनीहरूलाई पार्टीको मूल ठाउँमा चाहिँ के भन्दा लैजानु हुँदैन, यो चाहिँ घातक हुन्छ भनेर त्यति बेला क्लास दिनुभएको थियो। हुन त अब पछि बिपीले राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम नै र पुष्पलाल नै इन्डियन भनेर चाहिँ नि अब उहाँले बोलेको कुरा त्यो पुस्तकसहित आएको छ, गणेशराज शर्माले सम्पादन गरेको होइन, त्यो उहाँले जान्ने कुरा हो। तर यो क्लास चाहिँ त्यति बेला त्यो क्लासमा म पनि छु। एकाएक ल्याइयो नि बाबुरामलाई, त्यस्तै ओलीलाई पनि एकाएक ल्याइएको मदन हत्यापछि। ओलीको त भूमिकै थिएन, होइन? उनले यिनलाई त एउटा त्यो परायु सङ्घको तपाईँको जुन अध्यक्ष बनाएका थिए, भूमिकै नभएको मान्छेलाई एकाएक ल्याइयो, होइन? अब यिनीहरूको औचित्य जसले मदन भण्डारी मारेर नेता बनाएको हो नि ओली र माधव नेपाललाई, उनीहरूको निमित्त सकियो, होइन? झलनाथ त बरु एउटा काकतालीले आए, तपाईँको पछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यो टकरावमा काकतालीले आए, के भन्दा साइडमा बसिरहेको मात्र, जस्तो त्यहाँबाट किनारा लगाइयो नि, मोहनचन्द्र किनारा लगाइयो, सिपी मैनालीहरू, राधाकृष्ण मैनालीहरू सबै किनारा लाग्यो नि त। त्यो ठ्याक्क त्यसरी ल्याएको नि त माधव नेपाल र ओलीलाई। मदन भण्डारीलाई मारियो, सिपी लगायत अरूलाई किनारा लगाइयो र ठ्याक्क शक्ति केन्द्रले त्यसरी ल्यायो भने औचित्य सकियो अब, त्यो हो। जस्तो गणेशमानजी र किसुनजीले तपाईँको के भन्दा पार्टी छोड्नु परेको कङ्ग्रेसमा शेरबहादुरको कुनै हैसियत थियो र त्यति बेला? शेरबहादुरभन्दा सिनियर नेता त ढुन्डा शास्त्री हुनुहुन्थ्यो, होइन? त्योभन्दा अझ अरू अरू नेताहरू हुनुहुन्थ्यो। त्यो पावर सेन्टरले त्यसरी बोकिदिएको थियो उहाँहरूले र सकियो। अब उहाँहरूको त्यो औचित्य 82 सालको जेनजी मुभमेन्टसम्म आइपुग्दाखेरि जस्तो सकियो। जस्तो गणेशमान र कृष्णप्रसादको औचित्य जो भारतीयहरूले प्रयोग गरे नि, 18 महिना नाकाबन्दी लगाए 46 सालको मुभमेन्ट, त्यो मुभमेन्टपछि गणेशमान र कृष्णप्रसादको औचित्य सकियो, किन प्रयोग गर्न सकिन्न भन्ने भयो उनीहरूलाई, होइन? काङ्ग्रेसले परित्याग गर्ने अवस्थामा पुर्याइदियो, त्यही अवस्थामा पुर्याइदियो अब ओली र तपाईँको शेरबहादुरले, होइन? जस्तो शेरबहादुरजीलाई काङ्ग्रेसको पार्टी सभापति त उहाँ आजीवन हुन सक्नुहुन्न थियो, प्रधानमन्त्री त उहाँ भइसक्नु भएको थियो, तर काङ्ग्रेस सभापति तपाईँको चाहिँ उहाँ सुशील रहेको भए आजीवन हुन सक्नुहुन्न थियो। सुशील कोइरालालाई मारेर सभापति बनाएको त्यो शक्ति केन्द्रले भनिसकेपछि कहाँबाट रहन्छ? त्यसले यो परिस्थितिमा अब ओलीका विश्वास पात्रहरू जोडिएका घटना खोतलेर अब भुटानी शरणार्थी प्रकरणदेखि लिएर विविध मुद्दाहरूमा लाई ट्याकल गर्न त्यो किसिमको स्ट्रङ गृहमन्त्रीको खोजी छ, होइन? जस्तो ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर 1 करोड रुपियाँ लिएको दाबी त्यति बेला गरिएको थियो र 5-7 पेजको त्यो लामो बयान जो थियो त्यो प्रहरीले नै च्यातेको र राजेश बज्राचार्य सहित नाम पोलिएका केही उच्च पदस्थहरूलाई त्यति बेला पावर ओली उनीहरूसँग रहेको हुनाले उनीहरूले उन्मुक्ति दिएको भन्ने छ र यसको पनि खोजी छ अहिले, हैन, यसको पनि खोजी छ। त्यसै गरी दीपक थापा सीआईबी प्रमुख भएको समयमा समातिएका बेचन झाले पनि त्यो बेचन झा समातिएपछि न अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको घरमा मध्यरातमा बसेर ओली र देउवाको सरकार बनेको त्यो बेचन, जुन बेचन झाले पनि बयानमा राजेश बज्राचार्यको नाम चाहिँ के भन्दा दिएका छन्, हैन। र यसले अब यी मुद्दाहरू, हैन, अब यी मुद्दाहरू अगाडि बढ्न सक्छन्, यी मुद्दाहरू अगाडि बढ्न सक्छन् र अब यो 76 जनाको रक्तपातको त आफ्नो ठाउँमा छँदैछ, हैन। र अब यसबिचमा फेरि बार्गेनिङ पनि चलिरहेको हुनसक्छ है, ओलीसँग बार्गेनिङ पनि चलिरहेको हुनसक्छ, अथवा जस्तो शेरबहादुरसँग त बार्गेनिङ प्रारम्भ भयो भन्ने कुरा सिङ्गापुर प्रस्थानले नै देखायो। यो जोड र कोणबाट गृहमन्त्रीको परिवर्तन, किनभने त्यो अवस्थामा जस्तो भोलि जस्तो गिरिबन्धु टी स्टेट उठाए तपाईँको चाहिँ के भन्दा को मुद्दा अगाडि बढेर ओली गिरफ्तार परे भ्रष्टाचारमा, ल मानौ, त्यति बेला त अब उनीहरूको जस्तो ओलीको सम्पूर्ण संरचना के भन्दा चाहिँ उत्रन सक्छ त्यसको विरुद्धमा, त्यसलाई ट्याकल गर्न सक्ने खालको गृहमन्त्री त चाहियो नि त, होइन, फिल्डमा पनि ट्याकल गर्न सक्ने खालको गृहमन्त्री चाहियो। त्यसकारण यो अहिलेको तपाईँको जुन गृहमन्त्रीबाट त्यस किसिमको ट्याकल हुन नसक्ने विश्लेषणका साथ सम्भवतः मैले पाएको चाहिँ तपाईँको जुन स्रोत अनुसार अहिलेको गृहमन्त्रीलाई अरू कुनै मन्त्रालयमा स्थानान्तरण गरेर नयाँ गृहमन्त्री त्यसको खोजी चाहिँ भएको छ र त्यो सकेसम्म उनीहरूले प्रहरीभित्रबाटै त्यस किसिमको चाहिँ के भन्दा अब रिटायर प्रहरीबाटै आफ्नो अनुकूल पात्रको खोजी गरेका छन्। किनभने अब प्रहरीमा काम गरेकोलाई त त्यो अनुभूति हुने भयो, त्यसो भएको हुनाले गृहमन्त्री पनि त्यो रिटायर प्रहरीको पृष्ठभूमिकोबाट आएको गृहमन्त्री भयो भने भोलि ट्याकल गर्न सजिलो हुन्छ भन्ने किसिमले नै अगाडि बढेको देखिन्छ। त्यसकारण ओलीको गिरोहले धेरै अब के भन्दा परिस्थिति छैन, जब परिस्थिति आफ्नो अनुकूल छैन भनेपछि अब यो चिन देखाएर होइन सकिएको तपाईँको चाहिँ एमसिसी म्याद सकिएको एमसिसीलाई युवराज खतिवडा मार्फत पटक पटक थपेर यो मुलुकलाई तपाईँको भूराजनीतिक टकरावमा लैजाने ओलीले अहिले चिन देखाएर चाहिँ जोगिन खोज्ने, अनि यहाँका तपाईँको केही तपाईँको चाहिँ तिर्बल जासुसहरू, पत्रकार आवरणका तिर्बल जासुसहरूले ओलीलाई राष्ट्रवादी बनाइदिएर चाहिँ राष्ट्रवादी हुन्छन्, होइन? यो सबै कुरा बिर्सिएका छन्। म्याद सकिएको होइन एमसिसीको, त्यही टेबल कृष्णबहादुर महराले चाहिँ के भन्दा टेबल नगरेपछि त्यत्रो घटना चाहिँ गराएको होइन, होइन? अनि कृष्णबहादुर महरालाई त्यो घटनामा फसाउनका निमित्त भूमिका निभाउने वर्षमान पुनदेखि ओन्सरी घरतीसम्म रहेको हो, त्यो चाहिँ के भन्दा तपाईँको त्यो चिनिया हुन्छ, होइन? त्यो तपाईँको बाहिर भएको रोशनीलाई संसद सचिवालयमा ल्याउने त तपाईँको के भन्दा ओन्सरी घरतिर यो वर्षमान पुन ल्याएर त सबै महराको कमजोरी सबै के छ भन्ने कुरा बुझेर लगाएर चाहिँ तपाईँको चाहिँ महरा सिद्ध्याउने भूमिका निभाएको वर्षमान पुन चाहिँ चिनिया हुन्छ, होइन? यो हेरेका छैनन्, होइन? त्यसकारण अब जो गृहमन्त्रीको खोजी भएको छ, अब यो देखाएर चाहिँ के भन्दा जोगिन सक्ने अवस्था चाहिँ छैन, होइन? त्यसले गृहमन्त्री के भन्दाखेरि अब सरकार नै अर्को परिवर्तन भयो भने दोस्रो कुरा हो, अन्यथा मलाई लाग्छ गृहमन्त्री केही समयमा परिवर्तन हुन्छ र बार्गेनिङ चलेको छ देउवा दम्पतिको सिङ्गापुर भ्रमणसँगै र ओलीसँग पनि त्यो बार्गेनिङ होला। अब सम्भवतः यस खालका पात्रहरूलाई अब उनीहरूले लैजान्छन् नै, यसमा चाहिँ के भन्दा चाहिँ कुनै शङ्का चाहिँ गर्नु पर्, या आत्मसमर्पण गर्छन् या उनीहरूले चाहिँ के भन्दा लगेर खोरमा हाल्छन्। त्यसका निमित्त अब स्ट्रङ गृहमन्त्री चाहियो, त्यसले उनीहरूको खोजी भनेको प्रहरीभित्रैबाट स्ट्रङ गृहमन्त्रीको खोजी चाहिँ देखिन्छ होइन, देखिन्छ। र सम्भवतः अब मुभमेन्ट कसरी जान्छ होइन, मुभमेन्ट कसरी जान्छ, सम्भवतः सुशीला सरकारबाटै धेरै काम चाहिँ उनीहरूले चाहिँ गराउँछन् जस्तो लाग्छ मलाई। त्यसले यो परिस्थितिलाई आकलन गर्न सकेनन् होइन। र विद्या भण्डारीको पार्टी सदस्यता गुन्डा लगाएर रोकेको खुल्ला गरेर होइन ओलीले अब जसरी शेरबहादुर पूर्णबहादुर खड्कालाई कार्यभाग दिएर अलग रहेर उनी निस्किए, त्यो किसिमले निस्कन सकेनन् भने ओलीको अवसान दर्दनाक हुन्छ। त्यसैले भिरबाट लड्न लागेकोलाई त्यहाँ भिर छ है भनिदिने हो, राम राम भन्नुभएको त अरू केही पनि विकल्प हुँदैन। धन्यवाद।